सर्वप्रथम हामी कानुन व्यवसायी र एउटा पब्लिकको हिसाबमा ग्रासरुटदेखि माथिल्लो लेभलसम्म कुराहरू हुन्छ, दलका प्रतिनिधिहरूसँग नि कहिलेकाहीँ कुरा भइराखेको हुन्छ होइन। राजनीतिक विश्लेषणको आधारमा नि हामीले हेर्दा चाहिँ अहिले पालि रासोपा ठुलो दल भएर उदाउँछ भन्ने हामीले बोलिराखेका थियौँ। तथापि अब यत्रो दुई तिहाई बहुमत ल्याउँछ भन्ने त हेर्नुहोस् हामीलाई पनि थिएन, किनभने काङ्ग्रेस एमाले जस्ता ठुला दलको दबदबा जुन थियो अब जनताले यसरी अप्रत्याशित रूपमा तोड्छन् भन्ने थिएन। तथापि के भने जनताले यिनीहरूलाई सजाय गर्छन् भन्ने थियो। त्यो रूपमा हामीले के भनिराखेका थियौँ भने एमाले तेस्रो दल हुन्छ होइन, एमालेको लज्जास्पद हार हुन्छ र झापामा बालेन शाहको क्रेजले बालेन शाहले चुनाव जित्छन्, केपी ओली हार्छन् भन्दा अब कतिपय एमालेका व्यक्तिहरूले यो पत्याउन सकेका थिएनन्। अब अहिले सामाजिक सञ्जालमा आइछ कतिपय व्यक्ति त बालेन शाहले जिते भने बाजी नै ठोके होइन, उनीहरू
कान काटिदिन्छु भन्ने, सुनिदिन्छु भन्ने, देश छोड्छु भन्ने, धरती छोड्छु भन्ने, गु खान्छु भन्ने यस्ता अपशब्दहरू र बाजी पनि राखे, तर सबैले हार्नु पर्यो अहिले।
अब अहिले उनीहरू भागेर लुकेर हिँड्नुपर्ने अवस्थामा आए होइन, आफ्नो अभिव्यक्तिका कारण। त्यस कारण हामीले चाहिँ एउटा संयमित भएर के भनेका थियौँ भने ओलीको पनि त्यहाँ प्रभाव हो, तथापि ओलीलाई योपालि धेरै गाह्रो पर्छ र बालेन हाबी हुन्छन् भने त्यो अहिले तपाईँले मतान्तरको फरक देखाउनु भयो। र रासोपा पनि पहिलो दल हुन्छ र हामीले अलिकति के अनुमान गरेका थियौँ भने जस्तो अब गगन थापा परिवर्तित भएर आएपछि केही काङ्ग्रेसले प्रभाव पार्छ कि भने त्यो पनि जिरो भयो, देखिएन होइन। एमाले त यही रूपमा आउँको मलाई स्वाभाविक लागेको छ होइन, तर काङ्ग्रेस चाहिँ अलिकति आउँछ कि भन्ने थियो, त्यो पनि अब स्वाभाविक भयो किनभने ऊ आएन। र जनताले यति बुद्धिमत्तापूर्ण र ऐतिहासिक निर्णय गरे। यो म के सवालमा भन्छु भने म सुरुदेखि अब जेनजी आन्दोलनपछि र त्योभन्दा अगाडिदेखि नै हामीले रवि लामिछानेलाई पनि सपोर्ट गरिराख्यौँ र बालेन शाहका क्रियाकलापलाई पनि सपोर्ट गरे एउटा चाहिँ अधिवक्ता र एउटा चाहिँ तपाईँको उसको नाताले राजनीतिक नजिक विश्लेषकको नाताले के छ भन्दा उनीहरूलाई यो ऐतिहासिक अवसर जुन जनताले दिएको छ नि, अब उनीहरूले तत्कालै के गर्नुपर्ने छ भने हेर्नुहोस्, जनताको माग सम्बोधन हुने गरी उनीहरूले प्रदेश संरचनाको सङ्ख्या घटाउने होइन, अनि तपाईँको हेर्नुहोस् होइन, अब यस्तो खारेजै गर्दा त पनि अब त्यो राष्ट्रिय सभामा सम्म लानुपर्छ होइन।
विश्लेषकको नाताले खारेज गर्ने कि सङ्ख्या घटाउने?
अब अहिले के छ भने राष्ट्रपतिको पदावधि अझ 2 वर्ष बाँकी छ, उनीहरूले अहिले राष्ट्रपतिलाई संशोधन के अरे हटाउनेतर्फ पनि जानुहुन्न र 2 वर्ष यही राष्ट्रपतिले काम गर्दा पनि होइन तपाईँको के छ भन्दा राष्ट्रपतिले पनि अब जनताको अभिमत बुझेर काम गर्नुपर्छ र राष्ट्रिय सभाले नि जनताको अभिमत बुझेर प्रतिनिधि सभाले लगाएका विधेयकहरू जो देश हितमा छन्, जनताको हितमा छन्, त्यसलाई चाहिँ उसले दखल गर्नुहुन्न भन्ने एउटा सुझाव चाहिन्छ। र सरकारले पहिला के गर्नु पर्यो अब हेर्नुहोस्, बालेन शाहको नेतृत्वमा सरकार बनेपछि भ्रष्टाचारीको अन्त्यको लागि हरेक मन्त्रालयमा त्यहाँ एउटा टोली बनाएर मुभ हुनु पर्यो र सबै चाहिँ ब्युरोक्रेसी लेभलमा हुने भ्रष्टाचारहरूको अन्त्य गर्नु पर्यो। दोस्रो के गर्नु पर्यो, यो अदालतीय संरचनामा जुन न्याय परिषद छ होइन, न्याय परिषदको संरचनामा फेरबदल गर्नु पर्यो, किनभने न्याय परिषदबाट दलको कोटामा न्यायाधीश नियुक्ति हुने अवस्था बन्यो। दोस्रो, संविधानको धारा 284 जुन संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ, यसले फेरि संवैधानिक अङ्गमा नियुक्ति गर्न अप्ठ्यारो पर्छ। अहिले पनि हेर्नुहोस्, राष्ट्रिय सभाका सभामुख, प्रधान न्यायाधीश, विपक्षी दलका नेता हुँदा चाहिँ सरकारले एक छत्र त्यो आफूले नियुक्ति गर्न त्यहाँ व्यवधान हुने अवस्था हुन्छ। त्यसकारण यसलाई पनि संशोधन गर्नुपर्ने अवस्था एउटा छ भने अर्को संविधानको धारा 74 को प्रमुख शासकीय स्वरूपमा यो अब प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्नुपर्छ, किनभने यो जनताको माग पनि हो, जेनजी आन्दोलनको पनि माग नै हो। अर्को हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार अब अख्तियारले जसरी योभन्दा अगाडि कतिपय मुद्दाहरू प्रभावकारी काम गरेन, त्यसको संरचना पनि परिवर्तन गर्नुपर्ने छ। र सबभन्दा ठुलो कुरो आर्थिक पाटोमा जनतालाई एउटा आर्थिक विकास हुने सुनिश्चितता दिनुपर्छ। अब अहिले हेर्नुहोस्, अब रवि बालेनहरूको रासोपाले भन्दा चाहिँ के भने विदेशमा भएको जनता फर्काउने होइन, हामी यहीँ रोजगारी सिर्जना गर्छौँ, त्यतातर्फ जानुपर्छ। र बालेनले काठमाडौँ महानगरपालिका साना साना संरचनागत सुधार होइन, अब जस्तो ट्राफिक व्यवस्थापनमा पनि हेर्नुहोस्, सबै अब यो प्रविधिबाट गर्ने, धेरै मन्त्रालयमा अनलाइनबाट जुन जुन भिड हुन्छ र भ्रष्टाचार हुन्छ त्यहाँ अनलाइन पद्धति ल्याउने, यस्ता कुराहरू गर्नुपर्छ। र अब अहिलेको यो काम गर्न धेरै बाँकी छ, त्यसको लागि
धेरै बाँकी छ काम गर्न। जित भनेको एउटा उत्सव मात्र होइन, जिम्मेवारी पनि हो भनेर भन्नुभएको छ।
त्यो हामी पनि देख्छौँ, जिम्मेवारी देख्छौँ। अर्को के छ भने अब हेर्नुहोस्, यहाँ त एउटा प्रतिपक्ष हुने भएन होइन, उनीहरूको दलभित्रैबाट
बलियो प्रतिपक्ष हुनलाई त फेरि प्रतिपक्षमा पनि गठबन्धन गरेर प्रतिपक्ष बन्ने अवस्था आएको छ भनिन्छ।
होइन, त्यसरी हुँदैन। जुन एउटा दल ठुलो होइन होइन, ठुलो दल जो छ त्यो प्रतिपक्ष हुने हो, त्यस्तो ठुलो दलै नहुने अवस्था देखिसक्यो अहिले
ए गठबन्धन हुँदैन, ठुलो दल मात्रै हुने हो। त्यही 5-6 सिट 10 सिटको मात्रै दल प्रतिपक्ष हुन सक्छ भने त्यो देखिन्छ अहिले प्रारूपमा हेर्दाखेरि चाहिँ।
होइन। त्यो अब हेर्नुहोस् होइन, त्यो प्रणालीगत हिसाबमा त्यस्तो प्रतिपक्षको केही महत्त्व र भूमिका हुँदैन। तथापि दलभित्रै होइन, अब कतिपय सामाजिक अभियन्ताहरू गएका छन्, धेरै जसो हामी जस्ता बोल्ने चल्ने व्यक्तिहरू त्यहाँ सहभागी छन्। कतिपय व्यक्तिलाई हामी प्रत्यक्ष चिन्छौँ नि, उनीहरूले चाहिँ दलभित्रै प्रतिपक्षको भूमिका खेल्न पर्ने अथवा सुझाव दिनुपर्ने एउटा अवस्था छ भने, अर्को हामी पेसा व्यवसायका व्यक्ति होइन, जो चाहिँ राजसभालाई समर्थन गरेका छौँ, बालेनलाई समर्थन गरेर प्रत्यक्ष त्यहाँ छिरेका छैनौँ होइन, हामीले पनि आलोचनात्मक उनीहरूको समर्थन गर्नुपर्छ र एउटा जनताले जुन एउटा आशा र विश्वासका साथ मत दिएका छन् त्योतर्फ अब सरकार होइन, पार्टी, सिङ्गो पार्टी राजसभा जानुपर्छ। किनभने हामीले 64 को निर्वाचन पनि हेऱ्यौँ होइन, अब यो जुन माओवादीले बहुमत ल्याएर आएको थियो होइन, अब उनीहरूको अहिले पत्ता साफ भएको देख्यौँ। अस्ति एमाले चाहिँ र काङ्ग्रेसले जुन हुङ्कार गरेका थिए, हेर्नुहोस् हाम्रा चाहिँ गढ, हाम्रा कार्यकर्ता भने त आज त रहन्छ नि त, देखियो त होइन, उनीहरू कार्यकर्ता भने त कति रहेछन्, 5-7 हजार रहेछन्।
कार्यकर्ता होइन, र्यालीमा गएकाले पनि भोट नहालेको देखियो यहाँ त। जमानत जफत भइसक्यो काठमाडौँको विभिन्न दुई क्षेत्रमा एमालेको त।
हो, अहिले पनि एमाले
यसलाई हेर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ मान्छे छुद्रो बोली बोल्दाखेरि चाहिँ जनताबाट पत्तासाफ हुनुपर्छ भन्ने कुराको उदाहरण हो यसलाई, यो भन्न सकिन्छ।
यो प्रष्ट हो। हेर्नुहोस् अहिले हाम्रो चाहिँ अब महेश बस्नेत, केपी ओली जस्ता जो अभिव्यक्ति दिएर एमालेलाई पार्टी जिती भनेर कुर्लेर हिँडेका थिए, पार्टीभित्रको पद जिती भनेर, मैले बार बार भन्थेँ तपाईँहरूले पार्टी जितेर नउफ्रिनुहोस्, भोलि जनतामा परीक्षण हुँदा तपाईँहरूको असली परीक्षा हुन्छ भन्थेँ मैले। आज जनताले त हेर्नुहोस् झन्डै जमानत जफतको अवस्थामा उनीहरू आए, मतको हेर्नुहोस् त सङ्ख्या लाजमर्दो, उनीहरूको हुङ्कार के भने यही जनमतको आधारमा हो
महेश बस्नेतको लज्जास्पद हार भएको छ, 13,777 मतले हारेका छन् उनले।
होइन। यो त हेर्नुहोस् अझ के भने नि होइन, थिएन अलिकति के भने हामीले पनि यस्तो लज्जास्पद हार सोचेका थिएनौँ।
यो उनले सोचेका थिए त?
हेर्नुहोस् हार हुन्छ भन्ने सोचिया थियो तर यस्तो थिएन। अझ विशेष गरी मैले त भन्ने भने यो अब यो क्षेत्रमा अब राजीव पराजुली, महेश बस्नेत र काङ्ग्रेसको चुनाव होला भन्ने अनुमान गरिरहेको थिएँ। तथापि हेर्नुहोस् उनीहरू त कहाँ पुगेका, अझ काङ्ग्रेसको त यहाँ केही पनि रहेन र देशभरि नै पनि हामीले काङ्ग्रेस दोस्रो हुन्छ, एमाले तेस्रो हुन्छ भने अब एमाले त नाम मात्रको होइन, नाम मात्रको तेस्रो हुन्छ भयो नि होइन, मत आउँदा त ऊ तेस्रो हुनसक्छ
चौथोदेखि पाँचौँ हुने भयो होइन? राबर बाबा अगाडि छ अहिले समानुपातिकमा।
होइन, तर ऊ अब प्रत्यक्ष र मत आउँदा अब तेस्रो चाहिँ हुनसक्छ, अझ पनि देखिन्छ होइन। तथापि के छ भन्दा उसको हैसियत त नयाँ दलको हैसियतमा पुग्यो, त्यस कारण अब पुरानो दल नयाँको हैसियतमा पुगे, नयाँ दल पुरानोको हैसियतमा पुगे। त्यस कारण अब काम गर्ने चुनौती संविधान संशोधनकादेखि लिएर प्रदेश संरचना अनि अर्को आर्थिक रूपमा हेर्नुहोस् अब विश्वव्यापी अहिले जुन इरान अमेरिका वार छ, यसले गर्दा पनि विदेशी सहयोगी दाताहरूले सहयोग गर्ने सक्ने अवस्थामा अमेरिका हुँदैन, अरूसँग सहयोग लिएर काम गर्नुपर्ने अवस्था र विशेष गरी देशभित्र एउटा कर प्रणालीलाई व्यापक सुधार गर्ने होइन, र एउटा ब्युरोक्रेसीमा चाहिँ अब यो जुन दबदबा छ त्यो हटाउन पर्ने एउटा व्यवस्था गर्नुपर्ने सरकारले तत्काल छ भने अर्को भ्रष्टाचारको मामिलामा वास्तविकतै शून्य सहनशीलता अपनाएर आफ्नो अर्को नभनिकन होइन जनतामा विश्वास हुने गरेर पहिलो काम चाहिँ यिनीहरूले जेनजी आन्दोलनको प्रतिवेदन आएपछि त्यसलाई कार्यान्वयन गर्ने र भ्रष्टाचारीका यो 46 सालपछिका मुद्दाहरू चाहिँ अब कानुनी प्रक्रियामा लगेर चलाउन पर्ने त्यो महत्त्वपूर्ण कुरा त्यहाँ छ। र अर्को कुरा चाहिँ
यति बेला रासोपाको करिब करिब 2/3 नजिक आउने करिब करिब टुङ्गो लागिसकेको छ, समानुपातिको आउनै बाँकी छ, प्रत्यक्ष मात्रै 120 सिट जित्ने सम्भावना बढीभन्दा बढी देखिन्छ र प्रधानमन्त्री बालेन शाह बन्ने करिब करिब निश्चित पक्कापक्की भइसकेको देखिन्छ। बधाईको ओहिरो आइसकेको छ, शपथ ग्रहण खाने मात्र बाँकी छ पनि भन्छन् मान्छेहरू र विजय जुलुस पनि ननिकाल्ने, हार्नेहरूलाई किन मन दुखाउने भनेर विजय जुलुस ननिकाल्ने भनेर अबिर यात्रा नगर्ने भनेर रासोपाले भनिसकेको छ। अब रासोपाको सरकार र 2/3 सरकार भइसकेपछि जेल जाने पालो कसको होला? एक नम्बरमा जेल को जाला ठ्याक्कै भन्नुहोस्।
हेर्नुहोस् अब पहिलो चाहिँ जेल जाने चाहिँ अब यो जुन भ्रष्टाचारी मुद्दा जति रवि लामिछाने गृहमन्त्री हुँदा नि उठाउनु खोजेको थियो र आम जनताले चाहेको थिए, तपाईँको एनसेल भन्नुहोस्, गिरिबन्धु भन्नुहोस्, हरेक यी प्रकरणका फाइलहरू चाहिँ अब खोलेर छानबिन गर्नुपर्छ एक नम्बर।
अब त्यसमा सम्भवतः के छ भन्दा हेर्नुहोस्, अब काङ्ग्रेस एमालेका नेताहरू नै जेल जानेमा पर्छन्। अब त्यसमाथि जेनजी आयोगको प्रतिवेदनले सरकारले अत्याधिक बल प्रयोग गरे भन्ने प्रतिवेदन सार्वजनिक भयो भने अब त्यो सुशीला कार्कीले बुझ्छु भन्नुभएको छ अहिलेको प्रधानमन्त्रीले, त्यो कार्यान्वयन गर्ने जिम्मेवार चाहिँ कसको आयो भने अब बालेन सरकारको आयो होइन। बालेन सरकारले त्यो कार्यान्वयन गर्दा पहिलो टार्गेट चाहिँ केपी ओली। त्यहाँ त्यो प्रतिवेदनले दियो भने केपी ओलीलाई पहिले कारबाही गर्नु पर्यो, त्यसपछि भ्रष्टाचारीका मुद्दा अरू छानबिन गर्नु पर्यो।
ए, केपी ओली टार्गेटमा
त्यसकारण यसको टार्गेटमा पर्ने त अहिले जो जनताले तिरस्कृत गरेका दल काङ्ग्रेस एमाले माओवादी भए तिनैका नेता हुन्। अरू अब हेर्नुहोस्, राजसभामा त सबै नयाँ व्यक्तिहरू छन् होइन। रवि लामिछानेमाथि उनीहरूले हिजो जसरी मुद्दा चलाए होइन, अब त्यसरी अरू चल्ने अवस्था बालेनको केही भए त यिनीहरूले चुनावको बेला चप्पा चप्पा खोजेर हिँडे, केही छैन। र यिनीहरूले चाहिँ एउटा के भने त्यस्ता गतिविधि गर्दैन भन्नेमा म विश्वस्त छु। मैले अब रवि लामिछानेसँग एकल वार्ता गर्दा पनि ए रविजी तपाईँको पक्षमा हामी यसरी बोलेका छौँ, एक हदमा हामीले पनि माहौल बनाएको छौँ होइन, भोलि तपाईँहरूले खराब काम गर्नुभयो भने त्यसको जवाफदेही हामीले पनि दिनुपर्छ, प्रश्नको उत्तर हामीले दिनुपर्छ भन्दा कञ्चनजी यस्तो गतिविधि हामीबाट हुँदैन भनेर उहाँहरूले भन्नुभएको छ। हामी अहिले पनि त्यही कुरामा दृढ छौँ। त्यसकारण अब पहिलाका कुरा के के आए, के के अभियोग लाए, के के भयो त्यो छुट्टै कुरा। अब पनि रासोपा सरकारले केही गलत निर्णयहरू काम गर्दैन र उसले केही गलत निर्णय जनताले जसरी सामाजिक सञ्जालबाट सच्चा भनेर खबरदारी गर्यो भने उनीहरू सच्याउन जान्छन् भन्ने म आशा व्यक्त गर्छु। एउटा रवि लामिछानेमा त्यो डाइनामिक व्यक्तित्व पनि छ। अब रह्यो
भनेपछि जनताले गरेको यो मायाको कदर हुन्छ, अपमान हुँदैन।
हुन्छ, यो अपमान हुनु भने त हेर्नुहोस् एउटा यो प्रणाली पनि सिद्धिनु हो र अर्को फेरि चाहिँ उनीहरूको हिजो माओवादीको जस्तै दुर्दिन हुनु हो, त्यो अवस्थामा जान्छ भन्ने यो सोचाइ मेरो छैन।
त्यसो भए
दोस्रो, बालेन शाहको काम गर्ने शैली चाहिँ मैले योभन्दा अगाडि कतिपय सञ्चार माध्यममा भनेको थिएँ, बालेन शाहको चुनावको प्रचार शैली चाहिँ आक्रामक छ होइन, एउटा खतरा छ भनेको थिएँ।
राम्रो छ।
हेर्नुहोस् अब होइन, अब कि बार बालेन सरकार भनेर ओलीसँग चुनाव लड्नु नै आज यो माहौल आउनुमा एउटा कारण भयो।
त्यो खतरा त केपी ओलीलाई खतरा पर्न गयो।
अनि अर्को बालेनको क्रेज जुन युवा जनमानसमा परिराखेको छ, त्यसले गर्दा के छ भन्दा बालेन शाह चाहिँ आफ्नो तर्फबाट निडर भएर एकलौटी निर्णय गर्छन्, उनीहरूको कुरा सुन्दैनन् एक नम्बरमा होइन। र अहिले पनि त्यही प्रविधि उनमा छ र भोलि रासोपा अब रवि लामिछाने अथवा रासोपाले निर्णय गर्दा पनि बालेनलाई सहयोग हुने गरी निर्णय गर्नुपर्छ। यो विगतका पार्टीहरूको ऊ देखेर पनि गरियो। अब हुन त अहिले पार्टी एउटै हो, जुन सिराबाट आएको भए पनि पार्टी एउटै हो। र बालेनले पनि अब अलिकति एउटा वैधानिक हिसाबमा होइन कानुनवत निर्णय गरेर सबैलाई प्रक्रियामा लानेतर्फ अगाडि बढ्नुपर्छ। अब संसदको चाहिँ संरचना पनि त्यस्तै बन्ने देखिसक्यो। अहिले तपाईँले भने जस्तो अब दुई तिहाई हुने नै अवस्था देखिया छ होइन। अब दुई तिहाई नहुँदा पनि अब केही व्यक्ति लिँदैमा त्यो दुई तिहाई पुग्ने अवस्था देखिया छ।
फेसबुकलाई बन्द गरिदिन्छु भनेर धम्क्याइरहने पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ अहिले उहाँ चारौँ पाँचौँ व्यक्तिसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हो,
कसरी पाँचौँ बन्ने, कसरी चौथो बन्ने भनेर चौथोको लडाइँमा हुनुहुन्छ उहाँ।
यो चाहिँ हेर्नुहोस्,
घन्टी धेरै अगाडि कुदिसक्यो। दोस्रो चाहिँ घन्टी बाहेक एमाले हुने कि काङ्ग्रेस हुने भनेर प्रतिस्पर्धा चल्दैछ भनेर मान्छेले व्याख्या गरिरहेछन्। कसरी हेर्नु भएको छ?
यो चाहिँ हाम्रो पूर्व अनुमानितै थियो। एमाले काङ्ग्रेसका जति दम्ब गर्ने र भ्रष्टाचारका काण्डमा आएका नेता थिए अथवा दम्बी नेता जो आडम्बर बोल्थे, जसका बोली सुन्दा मान्छेलाई अपाच्य हुन्थ्यो, त्यस्ता नेताले चुनाव हार्छन् भन्ने हाम्रो पूर्वानुमान थियो र यो सही निर्णय भयो। यो जनताले एकदम बुद्धिमत्तापूर्ण निर्णय गरेका छन् र यो ऐतिहासिक निर्णय पनि छ। हेर्नुहोस्, अब हामीले जुन समानुपातिक निर्वाचन प्रणालीमै प्रश्न उठाएको ठाउँमा होइन आज बहुमत त ल्याउने रहेछ त जनताले चाह्यो भने, दुई तिहाई त ल्याउने रहेछ भन्ने देखियो। किनभने नत्र यो 10 वर्ष दुईचोटिको सरकारमा हेर्नुहोस् खालि काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादी घुमाई घुमाई चाहिँ गर्ने र भोलि अर्को चुनावको लागि अकुत सम्पत्ति आर्जन गर्ने, भ्रष्टाचार गर्नेले गर्दा आज यहाँ पुर्याए। अब रासोपाले फेरि अरूसँग गठबन्धन गर्ने, अहिले प्रचण्डजीले भने जस्तो मै हो त्यहाँ अभिभावक,
ए, राजसभाको नेतृत्व म गर्छु, मैले सम्हाल्नुपर्ने अवस्था आउन सक्छ भन्नुभएको छ उहाँले त।
हो त्यस्तो गऱ्यो भने त रासोपा पनि सिद्धिन्छ र जनताको आशामा तुषारपात हुन्छ। त्यस कारण प्रचण्ड जस्ता व्यक्तिका कुरा सुन्नुपर्छ, उनलाई कुनै राजनीतिमा सम्मिलित हुन दिनु हुँदैन एउटा, किनभने यो जम्मै यस्तो काम गर्नेको नायकै प्रचण्ड हो।
बिगार्ने कामको नाइकी उहाँ त्यसो भए।
ए विभिन्न हेर्नुहोस् जनजाति उठाउनेदेखि जम्मै चाहिँ प्रदेशदेखि यी जम्मै गणतन्त्रको जिम्मा लिया मान्छे गणतन्त्र बदनाम गर्यो ओली र प्रचण्डले हो। काङ्ग्रेस त यसको मतियार भएर ऊ गयो होइन, शेरबहादुर देउबाको असक्षमता र देउबा चाहिँ त्यो श्रीमतीलाई अगाडि बढाउन जसरी ओलीको र उसको चाहिँ मोहरा भने प्रचण्डको, त्यसले गर्दा काङ्ग्रेस सिद्धियो, नत्र काङ्ग्रेस यो हालतमा आउँदैन थियो। किनभने ऊ 7 सालदेखिको पार्टी, ऐतिहासिक पार्टी, त्यहाँभित्र आन्तरिक लोकतन्त्र अहिले पनि देखिया छ।
नेतृत्व फेरिएको भनेको देउबाको ठाउँमा गगन थापा मात्रै आएको रहेछ भन्ने बुझियो नि त अहिले त।
त्यो त बुझ्यो, किनभने आम मतदाता र कार्यकर्ता असन्तुष्ट रहेछन्। किनभने गगन थापा पनि अब कति समय चाहिँ शेरबहादुर देउबाकै चाहिँ लाइनमा चुपो लाएर बस्या हो, त्यहाँ सङ्घर्ष गरेको थिएन, त्यस कारण त्यसको पनि सजाय दिया हुन् भन्ने बुझिन्छ।
अहिलेसम्म नेताले जनतालाई ढाँटेका थिए, झुक्क्याएका थिए, तर यसपटक भने जनताले नेतालाई नराम्रोसँग झुक्क्याएका छन्, भित्तामा पुर्याइदिएका छन्, पुराको पुरा जमानत जफत गरिदिएका छन्।
सही कुरा
मुटु कामिरहेको होला, धड्कन बढिरहेको होला। यसपटक हेर्नु त घन्टीको लहर देशव्यापी रूपमा।
हो। हेर्नुहोस्, यसले चाहिँ के छ भने जो पुराना दलका नेता र जो एक छत्र राज गर्छौँ हामी नै सर्वे सर्वा हौँ भनेर अहङ्कार बोली बोल्थे, हामीलाई कसले हराउने, हाम्रो चाहिँ जनमत छ, जितेर आउने हामी नै हो, यी केटकेटीले केही गर्दैनन् होइन अब भनेर भन्थे। तिनका चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्या छ। आम जनता चाहिँ यति उत्साहित र यति खुसी छन् होइन। यो अवस्थामा आउनुमा हेर्नुहोस् उनीहरूले केसम्म गरेनन्। सहकारी प्रकरणदेखि लिएर हेर्नुहोस् विदेशी बरबरा फाउन्डेसनका पैसाले समेत भने आज आम जनताले भोट हाले। अझ पनि उनीहरूले एउटा के असफल प्रयास गर्ने छन् भने यो विदेशीको डिजाइनमा बन्या हो, यो सरकार चाहिँ जनताको जनादेश हुँदा पनि चाहिँ हामी अब पचाउन सक्दैनौँ भनेर लाज पचाएर आउने अवस्था बाहेक उनीहरूको केही बोल्ने ठाउँ पनि छैन। र आम जनताले जुन निर्णय गरेका छन् त्यो ऐतिहासिक छ। र फेरि एउटा हेर्नुहोस्, अहिलेको सरकार होइन जुन आम जनता र एउटा राष्ट्रको पक्षमा बोल्ने व्यक्तिहरू सम्मिलित सरकार छन्, यिनीहरूले अन्तर्राष्ट्रिय हिसाबमा देशको सार्वभौमता, भौगोलिक अखण्डता होइन र यो सीमा जस्ता कुरामा अथवा वैदेशिक हस्तक्षेपमा प्रभाव हुने गरी कुनै निर्णय गर्छ भने मैले त्यो गर्दिनँ, कुनै पनि त्यो सम्भावना म देख्दिनँ। त्यस्तो निर्णय गऱ्यो भने फेरि भोलि हेर्नुहोस् हामी खबरदारी गर्छौँ, जनता खिलाफमा आउँछन्, यहाँका जनता नेपालका जनता धेरै परिवर्तनशील र बुद्धिमत्तापूर्ण निर्णय गर्छन् भन्ने कुरा यो अहिलेको निर्वाचनले प्रष्ट र छर्लङ्ग पार्यो।
गत निर्वाचन भन्दा पनि धेरै मत प्राप्त गरेर चितवन 2 मा सम्मानित जित हासिल गर्नुभएको छ रवि लामिछाने पार्टीको सभापति, के भन्नुहुन्छ?
होइन, यो त उहाँलाई हार्दिक बधाई छ र उहाँले आफ्नो अब भनाइअनुसार काम गर्नुहोस् र देशलाई एउटा निकास दिनको लागि होइन जति व्यथिति विसङ्गति छन् त्यो विरुद्ध अब रास्वपाले निर्णय गरेर संस्थागत जाओस्। र पहिलो नै अब हेर्नुहोस् बालेन प्रधानमन्त्री भएपछि निर्णय गरेर मैले अघि नै भनेको कुरा लगायत कतिपय कुरामा उसले चाहिँ अब सरकारी अड्डा अदालतमा चाहिँ एउटा अनलाइन सिस्टम गर्ने होइन, त्यहाँ भ्रष्टाचारको लागि एउटा टोली मोबिलाइज गरेर होइन त्यहाँ भ्रष्टाचार नहुने सुनिश्चितता दिने, किनभने यो परिवर्तन पछिको उसमा चाहिँ ब्युरोक्रेसी पनि डराइराखेको हुन्छ र न्याय परिषदको नि पुनर्संरचना गर्ने भने चाहिँ न्याय परिषददेखि त्यो पुनर्संरचना गर्ने एउटा पद्धतिमा जाने होइन। अब धेरै काम गर्न बाँकी छ र
भनेपछि धेरै काम गर्न बाँकी छ। यो उत्सव, यो उमङ्ग मात्र होइन, यो जिम्मेवारी पनि हो।
यो ठुलो जिम्मेवारी हो। अर्को कुरा आर्थिक रूपमा पनि हेर्नुहोस्, देशलाई एउटा भिजनरी नेता भएन भने हिसाबमा अब रास्वपामा अहिले कतिपय पढे लेखेका व्यक्ति छन्, हामी बाहिरबाट सल्लाह दिने एउटा वर्ग छँदैछ होइन, र त्यसकारण रास्वपाले एउटा भिजन बनाएर कतिपय आर्थिक विकास हुने, वैदेशिक लगानी भित्रिने र विदेशी यहाँ आउने वातावरण एउटा शान्ति सुरक्षादेखि एउटा सुनिश्चितता त्यो गर्न सक्नुपर्छ र त्यो निर्णय उसले गर्यो भने होइन, र एउटै काम चाहिँ गर्नु भएन। अब आफ्नो एउटा सर्कल टिम होइन, आफ्ना व्यक्ति र पैसा कमाउने काममा चाहिँ जानु भएन।
के काम?
त्यो गयो भने फेरि उनीहरूको पनि दुर्दिन सुरु हुन्छ भन्ने खबरदारी म यहीँबाट गर्न चाहन्छु। बालेन शाह र रवि लामिछानेलाई हार्दिक बधाई तथा शुभकामना दिन्छु। मैले उहाँहरूलाई व्यक्तिगत रूपमा पनि राम्रो मानेको छु र सार्वजनिक रूपमा नि उहाँहरूले अहिले गर्ने निर्णयहरू कदमहरू गलत हुन्न भन्ने अपेक्षा गरेको छु। अब त्यसमा उहाँहरू खरो उत्रिनुहुन्छ हुँदैन भन्ने हामी मात्र होइन, आम नेपाली जनताले हेर्छन् र उहाँहरूले गलत गरे अवस्थामा हामी खबरदारी गर्ने हो, सही गरे स्वागत गर्ने हो र गलत गऱ्यो भने उहाँहरू सच्याएर अगाडि बढ्ने क्षमता त्यो एउटा डाइनामिक राख्नुहुन्छ भन्ने छ। र बालेनजी पनि जसरी एक लौटी जानेमा अब त्यो पार्टीले पनि उहाँलाई होइन सहयोग गर्छ र पार्टीगत निर्णयबाट काम गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गरौँ। विगतका दलहरू
केपी शर्मा ओली करिब हारको नजिक हुनुहुन्छ, उहाँले हारेपछि राजीनामा दिनुहुन्छ हुन्छ कि हुन्न होला?
अब हेर्नुहोस्, हामीले सुरुदेखि के भन्यौँ भने तपाईँ पार्टीमा 2300 कार्यकर्ता बीच चुनाव जितेर नउफ्रिनुहोस् होइन, यो तपाईँको परीक्षा होइन, असली परीक्षा चुनावमा हुन्छ भन्थ्यौँ। अब जनताले तिरस्कृत गरेपछि केपी शर्मा ओली त्यो पदमा बस्नु भने चाहिँ एमालेलाई उठ्न नदिनु हो, मैले यति भने।
भनेपछि राजीनामा दिनुपर्छ त्यसो भए इथिक्सको आधारमा
होइन, राजीनामा दिने मात्र होइन, उहाँ त राजनीतिबाट सन्यास लिनुपर्छ। अब उहाँको चाहिँ
राजीनामा दिनुहुन्छ कि हुन्न होला? उहाँको पर्सनालिटी, उहाँको बोलचाल हेर्दाखेरि मान्छेले राजीनामा दिनुहुन्न भन्ने किसिमको विश्लेषण गर्नुहुन्छ।
होइन, दिनुहुन्न जस्तो लाग्छ मलाई। उनीहरू राजीनामा दिँदैनन्, उनीहरू पार्टी हाम्रो कब्जामा छ, अब हामी सडक सङ्घर्ष नै गर्छौँ, यो सरकारलाई काम गर्न अप्ठ्यारो पार्छौँ भनेर हिँड्छन् जस्तो लाग्छ मलाई उनीहरूका अभिव्यक्ति र उनीहरूका उग्र।
गगन थापाले चुनाव हार्ने नजिकमा हुनुहुन्छ उहाँ पनि, उहाँले चुनाव हारेपछि राजीनामा दिनुहुन्छ कि दिनुहुन्न?
अब हेर्नुहोस्, गगन थापाले पनि म अब बरु अधिवेशन बोलाउने अवस्था चाहिँ देख्छु, राजीनामा दिनुभन्दा नि नियमित अधिवेशन चाहिँ बोलाउने अवस्था एउटा
ए भनेपछि विशेष महाधिवेशनको औचित्य रहेन त्यसो भए, जब गगनले हार्नुहुन्छ त्यसपछि औचित्य रहेन।
होइन। अब त्यो त अहिले त होइन, अहिले त्यो त रहेन, किनभने काङ्ग्रेसलाई शेरबहादुर देउवाहरू हटाएर केही पनि फाइदा भएन, अब राखे भए पनि फाइदा हुन्न थियो होइन। त्यस कारण काङ्ग्रेस एमाले माओवादी त जनताबाट यति तिरस्कृत भए, त्यो जुन हामीले बोल्थ्यौँ होइन, कल्पना गर्थ्यौँ, त्यो अब वास्तविक जनताले छर्लङ्ग देखाइदिए।
सिङ्गो मधेसमा घन्टी पुराको पुरा ठाउँ बजिसक्यो, बज्दैछ। कसरी हेर्नु भएको छ? मधेसमा त मधेसवासी दलले आफ्नो कब्जा र लाल किल्ला भन्ठान्थे नि।
यसलाई चाहिँ अब कि बार बालेन सरकार भन्ने नाराले नि धेरै काम गरेर बालेन प्रधानमन्त्रीको रूपमा झापा जानुले होइन, र अब मधेसमा पनि अब मधेसवादी दलको जुन क्षेत्रीय प्रभाव उनीहरू दम्ब गर्थे। हेर्नुहोस्, म त अहिले पनि क्षेत्रीय दलहरूको रूपमा उदाउन खोजेका व्यक्तिको विरोधै गर्छु, किनभने यो हामी एकताको प्रतीकको रूपमा रहेका नेपाली होइन, राष्ट्रिय दलको रूपमा होइन चाहिँ बरु त्यहाँ प्रवेश गरेर काम गर्ने हो नि, क्षेत्रीय दलको रूपमा एउटा दल खोजेर त्यहाँबाट काम गर्छु भन्ने यो अहिलेको संरचनाले सम्भव छैन। र त्यता जानु भने चाहिँ देशलाई थप विखण्डनतिर होइन, देशलाई सब थप अस्थिरतातिर लानु हो। त्यो चाहे हर्क साम्पाङको पार्टी होस्, चाहे मधेसवादी पार्टी हुन्, यो क्षेत्रीय रूपमा होइन र जनजातिका मुद्दा उठाएर जानु हुन्, यो नेपाली र नेपालको लागि हितकर छैन। र धार्मिक र क्षेत्रीय कुराहरू मुद्दाहरू उठाएर जानेलाई राजनीतिबाट निषेध गर्नुपर्छ। उनीहरूले मेन स्ट्रिमका राजनीतिक दलमा त्यस्ता कुरा उठाएर त्यो दललाई नै राष्ट्रिय रूपमा त्यो क्षेत्रमा सहभागी गराउनुपर्छ। जस्तो बालेन शाहले होइन बडी मालिकाको कुरा गरेर क्षेत्रीय रूपमा होइन एउटा प्रधानमन्त्रीको भूमिकाको रूपमा जुन अभिव्यक्ति दिएको छ नि, बडी मालिकाको प्रचार प्रसार गर्ने, त्यसरी जानुपर्छ। त मधेसको पनि त्यसरी नै गर्नुपर्छ।
भक्तपुर एक जो नेमकिपाको लाल किल्ला मानिएको ठाउँमा प्रेम सुवाललाई पराजित गर्दै आफूले विजय हासिल गरेका छन् रासोपाका नेता उम्मेदवारले। यो लहरले त घामलाई छेकिदियो, रुखलाई ढालिदियो, मादल फुटाइदियो, उज्यालो नेपाललाई लोडसेडिङ गराइदियो, माटोलाई जमिन मुनि नै राखिदियो भनेर यो किसिमको मान्छेले शब्द प्रयोग गरिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब हेर्नुहोस्, होइन एकदम हो, म आफैले पनि भक्तपुर एकमा चाहिँ अब रासोपाले जित्न गाह्रो हुन्छ भनेर अनुमान गरिराखेका थिएँ।
त्यसो भएको हो?
यो यस्तो अप्रत्याशित आयो कि त्यहाँका जनता पनि
चकित छन्।
नेमकेपासित उकुस मुकुस भएर बसेका छन्। परिवर्तनको सम्भाग त्यहाँसम्म पुगेर छ र परिवर्तन त्यहाँका जनताले चाहेको रहेछन् भन्ने कुरा। अब मादलको नेपाल मजदुर किसान पार्टीको लाल किल्ला भने भक्तपुर एक एउटा बाँकी थियो जम्मा, त्यो भत्क्यो। अब अर्कोचोटि पनि उनीहरू त्यसरी अब एकलौटी जित्दैन।
यो संविधान अनुसार यो संसदीय व्यवस्थामा एउटा पार्टीको बहुमत कहिले पनि आउँदैन भनेर विश्लेषकहरू, कानुन विज्ञहरू भन्नुहुन्थ्यो, तर रासोपाको करिब करिब नजिक देखिन्छ। यो इतिहास र नजिर बसालेको हो, इतिहास कायम गरेको हो, तोडेको हो यसले।
होइन, हामीले नै त्यो हो, यो जनताले इतिहास तोड्यो। हामीले नै भन्थ्यौँ समानुपातिक निर्वाचन प्रणालीले गर्दा योभन्दा अगाडि नै हामीले भन्यौँ, हेर्नुहोस् रासोपा पहिलो, काङ्ग्रेस दोस्रो, एमाले तेस्रो भएर समीकरण गरेर सरकार बन्नु पर्यो भने अझ अप्ठ्यारो स्थिति हुन्छ। यसले निकास दिनु भन्यो, सायद जनताहरूले यस्तै अभिव्यक्ति सुनेर पनि होला होइन, निकास दिने खालको निर्णय जुन दिनुभयो, अब यसलाई एकदम हार्दिक स्वागत गर्दै अब जनताले चाह्यो भने जे पनि हुँदो रहेछ भन्ने रूपमा सबै दलले बुझुन्, नयाँ पुराना सबैले बुझुन्। हिजो हामी पुराना दललाई गाली गर्थ्यौँ, अब गलत गऱ्यो भने नयाँ दललाई गाली गर्न नपरोस् भन्ने एउटा सद्भाव होइन, सुझाव नयाँ दलका नेताहरूलाई हामीले प्रत्यक्ष भेटेर पनि भन्छौँ होइन, र तिनीहरूका गतिविधि त्यस्ता हुन्न आशा अपेक्षा पनि गर्छौँ। र पुराना दल पनि अब सुध्रिएर नेतृत्व हस्तान्तरण जाउन्, अब केपी ओली जस्ताले नेतृत्व छोडुन् होइन। अब भोलि हेर्नुहोस् मिटिङमा जान नसक्ने हालतमा पुगिसके, बल्ल धन्न उनीहरूको त हेर्नुहोस् जमानत बच्यो, त्यो नै उनीहरूले ठुलो माने हुन्छ।
होइन, एमालेको त धेरै ठाउँको जमानत जफत भइसकेको छ। एउटा कुरा, यति बेला चाहिँ रासोपाले जुन लहर ल्याएको छ, यो लहरले धेरैलाई भित्तामा पुर्याइसकेको छ, धेरै पुराना पुस्ताहरूको राजनीतिको पुस्तालाई सखा पारिदिएको छ, बढाइदिएको छ, क्लिन स्विप गरिदिएको छ।
सही।
यसो हेर्दाखेरि चाहिँ यो जमानतलाई, यो जनमतलाई चाहिँ के रासोपाले बचाइराख्न सक्छ?
हेर्नु, सर्वप्रथम चाहिँ अहिलेको जनमतले एउटा देख्यो, 20औं वर्ष 30औं वर्ष राजनीति गरेर पनि त्यो जनता आफ्ना हुने रहन्छन् होइन, र त्यो दलमा नेताले गर्दा बिगार्ने रहेछ, त्यो दलको इज्जत र हैसियत बद्दो रहन्छ भन्ने काङ्ग्रेस एमाले माओवादीले प्रश्न बुझुन्। 2 नम्बर, एकदम हामीले विकास गऱ्यौँ भनेर गुड्डी हाँकेर राज्यको पैसा लगेर काम गर्दैमा हाम्रो हुँदो रहेछ भन्ने होइन। तपाईँको हेर्नुहोस्, यहाँका चाहिँ अब महेश बस्नेतले विकासका सधैँ भाषण गर्थे, उता तपाईँको चाहिँ रेणु दाहालको त्यस्तै भाषण हुन्थ्यो होइन। अब यो दाङ लगायत कतिपय ठाउँमा एमालेका नेताहरूले होइन रूपन्देहीमा धेरै विकास गरे, त्यसको आधारमा सधैँ हामी चाहिँ जनतालाई भोट ब्याङ्क बनाउँछौँ भन्ने कुरा पनि तोडिँदो रहन्छ भन्ने हेर्नुहोस्। अर्को सामाजिक सञ्जालमा फलोवर्स होइन र पपुलर भएर पनि चुनाव जितिँदो रहन्छ भन्ने दिवाकर शाह चाहिँ तपाईँको अर्को हाम्रो ऋषि धमला होइन जस्ता व्यक्ति,
जमाना त खोसिएर उहाँ त आफ्नो पेसामा फर्किसक्नुभयो दिवाकर शाह त।
त्यस्ता व्यक्तिबाट एउटा बुझ्नुहोस् कि पपुलर भएर पनि चुनाव जितिनु रहन्छ। अर्को हेर्नुहोस्, बौद्धिक वर्ग हाम्रो युवराज सङ्ग्रौला जस्ता व्यक्ति होइन अब लज्जास्पद चुनाव हार्नु पर्यो होइन। भनेपछि यहाँ त के रहेछ भन्दा एउटा जनताको अभिमत अनुसार काम गर्ने होइन र चाहिँ एउटा जनताको परिवर्तनको पक्षमा काम गर्यो भने जोसुकै व्यक्ति जोसुकै दल उदाएर आउन सक्दो रहेछ भन्ने कुरा त काठमाडौँका मेयर बालेन शाह राष्ट्रको प्रधानमन्त्रीको रूपमा जसरी उदाएर आउनुभयो, जसले अन्डर एस्टिमेट गरेका थिए होइन, एमालेका काङ्ग्रेसका नेताले खिसी टिउरी गरेका थिए, यसले गर्दा चाहिँ उनीहरूको नकारात्मक छाप जनतामा परेछ भन्ने कुरा पनि स्थापित भयो। त्यसकारण राजनीति भनेको चाहिँ सेवा हो, अर्थोपार्जन गर्ने होइन र पद सधैँको लागि दीर्घायु हुँदैन, जनमत सधैँको लागि टिकाउ हुँदैन होइन भन्ने एउटा पदको आडम्बर र दम्भ गर्ने मान्छे चाहिँ सुध्रिन जरुरी छ र अबका पुस्ताले पनि एउटा पदको आडम्बर र दम्भ नगरून् भन्ने एउटा यो चेतना।
केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओली बन्नुहुन्छ, गृहमन्त्री महेश बस्नेत म बन्छु भनेका महेश बस्नेतले फाइनल्ली चुनाव हारेर, लज्जास्पद हारेर यति बेला हार स्वीकार्नु भएको छ र शुभकामना दिनुभएको छ, हामी बलियो प्रतिपक्ष बन्छौँ भनेर स्वीकार गरिसक्नु भएको छ। यो अवस्था पनि आउँदो रहेछ होइन?
हो, यो त हेर्नुहोस्, अब हार नस्वीकार त सुखै छैन, किनभने प्रजातान्त्रिक पद्धतिबाट चुनाव भएर हारेपछि त्यो स्वीकार्नु नस्वीकार्नुको एउटा व्यक्तिको चरित्रमा मात्रै हो। उनीहरूको चरित्र कस्तो छ भन्ने कुरा योभन्दा अगाडि नै उनीहरूले प्रदर्शन गरिसकेका छन्। त्यो कारण आज जनताले उनीहरूलाई चाहिँ सडकमा पुर्याएका छन् होइन। अब सडकमा पनि आएर फेरि उच्छृङ्खल गतिविधि होइन, अब रचनात्मक भूमिका गर्न थालेनन् भने त हेर्नुहोस् अब उनीहरूलाई उठेर आउन धेरै गाह्रो हुन्छ र उनीहरू एउटा दलको अथवा व्यक्तित्वमा उठेर आउनलाई चाहिँ उनीहरूले एउटा रचनात्मक सहयोगी भूमिका गर्नु पर्यो होइन र चाहिँ अनावश्यक र अवाञ्छित अभिव्यक्ति र क्रियाकलाप चाहिँ उनीहरूले तत्काल बन्द गरेर रोक्नुपर्छ। अब होइन भने उनीहरूले राजनीति छोडिदिए हुन्छ।
क्लिन स्विप भएको छ क्या? मोरङ सिङ्गो जिल्ला, झापा सिङ्गो जिल्ला, काठमाडौँको दहडा निर्वाचन क्षेत्रमा क्लिन स्विप गरिदिइसकेको छ रासोपाले। पत्ता साफ बढारेर कसेर कुसेर केही बाँकी राखेन।
यो त हेर्नुहोस्, यो त रासोपाले भन्दा पनि जनताले गरे हो होइन। रासोपाको पक्षमा यस्तो लहर जुन आयो त्यो के भने विगतको विभिन्न गतिविधिका कारण यो आइराखेको छ होइन। अब विशेष गरी हेर्नुहोस्, एमालेका नेताहरूको अभिव्यक्तिका कारण नेतृत्व परिवर्तन नभएको कारण एउटा, र काङ्ग्रेसमा नेतृत्व परिवर्तन, मैले त बारम्बार हेर्नुहोस् राष्ट्रिय टेलिभिजनदेखि विभिन्न सञ्चार माध्यममा के भनेको थिएँ भने नेतृत्व सचिएन भने नेतृत्व सिद्धिन्छ। अहिले त्यही अवस्था बन्या हो। नेतृत्वले हिजो आफ्नो पुस्तान्तरण गरे भए यिनै गगन थापाहरू, योगेश भट्टराई, गोकर्ण विष्ट जस्ताले नेतृत्व हस्तान्तरण गरे भए आज पार्टीभित्र मान्छेले विकल्प खोज्थे होइन, र एउटा पार्टीको विकल्प अर्को खोज्थे, दुईजना सँगै भ्रष्टाचारमादेखि लिएर सत्ता समीकरण बार बार नगरे भए होइन। त्यसकारण यसको विकल्प अहिले रासोपामा खोज्या हुन् र रासोपाले फेरि आन्तरिक सङ्घर्ष गर्नु भएन, त्यो आन्तरिक सङ्घर्ष दलहरूको परिणाम आज दलहरू सिद्धे। र अर्को चाहिँ हेर्नु, भ्रष्टाचारको काण्डहरू कुनै पनि छानबिन भएन, भ्रष्टाचारको मामिलामा यिनीहरू नाम मात्रै शून्य सहनशीलता भने त्यसको कारण दलहरू सिद्ध्या हो, त्यो रासोपाले बुझ्नुपर्छ र त्यस्ता गतिविधिमा लाग्नुहुन्न। अर्को जनतालाई डेलिभरी दिने कुरामा साना साना कुरा पनि सुधार गर्नेतर्फ दलहरू लागेनन्, खालि आफूले कसरी पैसा कमाउने, ठेकदारबाट कसरी पैसा असुल गर्ने, समानुपातिक सिट बेचेर कसरी पैसा गर्ने, यसको परिणाम आज उनीहरू चाहिँ जमिनमा नाक रगड्ने अवस्थामा पुगेका छन्। यो
एमालेको यो अवस्था, यो हविगत जमानत जफतको स्थितिमा कसले पुर्यायो? मान्छेले भन्छन् महेश बस्नेत र केपी ओलीले पार्टीलाई सिद्ध्याए, सकाए, रित्याए।
होइन,
के दोष केपी ओली र महेश बस्नेतलाई मात्रै जाने हो?
होइन, धेरै भूमिका चाहिँ अहिले उनीहरूको छ।
ए पार्टी सिद्ध्योनमा, यो नतिजा आउनमा?
धेरै भूमिका उनीहरूले भन्ठानेका छन् हामीले पार्टी बनायौँ, यो यस्तो जेनजी आन्दोलनपछि नै हामीले पार्टी उठायौँ होइन। त्यो उठाएको कारण र त्यो उठाएको एउटा अभिव्यक्ति कुण्ठा प्रकट भएको र उठाएको दम्भ जुन प्रदर्शन भयो त्यसले झन् लज्जास्पद हार भएको छ एउटा होइन। अर्को चाहिँ एमाले काङ्ग्रेस माओवादीबाट जनताले चाहिँ अगाडिदेखि नै यो बार बार सत्ता समीकरण चेन्ज फेन्ज गर्ने होइन, सरकारमा जाने, सरकारमा जानको लागि लडाइँ गर्ने र एउटा चुनाव प्रणाली नै एकदम भड्किलो र खर्चिलो गराएका थिए। त्यो कारण पनि जनताले परिवर्तन चाहिँ खोजिराखेका थिए, कुनै न कुनै रूपमा खोजिराखेका थिए।
यति बेला केपी शर्मा ओली लक्षित एउटा भनाइ निकै चर्चित लाग्यो, तपाईँलाई मैले सम्प्रेषण गरेँ है त। कक्षा 8 फेल, 14 वर्ष जेल, 2वटा किडनी फेल, पूर्व पश्चिम रेल, आजबाट सकियो केपी शर्मा ओलीको खेल। यो एउटा यो गजल एउटा मुक्त के हो?
यो
यो साक्षात्कार अथवा साक्षात हुन पुग्यो, वास्तविक हुन पुग्यो?
हेर्नुहोस्, नेपाली जनता एकदम अब दिमागी चतुर छन् होइन, उनीहरूले हरेक मौन सूक्ष्म अन्वेषण गरिराखेका हुन्छन् भन्ने कुरा चाहिँ यी जसले लेखे नि उनले भनेको कुरो अब सही नै हो। त्यही अनुसारको गतिविधि यिनीहरूले गरे भएर यी फेल भएका हुन् होइन। र यो तर्फ जान्छ भनेर त हामीले सुरुदेखि यिनीहरूलाई सचेत गऱ्यौँ, यिनीहरूले हाम्रो चाहिँ विरोध गर्यो भन्ठाटे होलान् होइन। तथापि हामीले के सचेत गरेका थियौँ भने दलभित्र काङ्ग्रेस, एमाले, माओवादीभित्र जुन एउटा व्यक्ति सधैँ म राज गर्छु भनेर हिँडेको छ, त्यसले गर्दा आज उनीहरूले आफू त सिधै सिधै पार्टी पनि सिद्धाए र पार्टीका 101 भविष्य भएका नेताहरू पनि सिद्धाए। हेर्नुहोस्, त्यहाँभित्रका 101 नेताको आज यस्तो सिद्धियो नि। हेर्नुहोस्, अलिकति बोल्या चल्या देशको बारेमा चिन्ता व्यक्त गरे आधारमा अथवा रासोपाबाट उम्मेदवार भएको आधारमा आज बहुमत ल्याएर चुनाव जितेको छ होइन। अब 20औं वर्ष राजनीति गरे मान्छे आज पत्ता साफ भएर हिँडेको छ। त्यो भने त राजनीतिक प्रणाली दलप्रति यति वितृष्णा रहेछ, जुन कुरा हामी भन्थ्यौँ त्यो आज जनताले प्रष्ट सडकमा ल्याएर देखाइदिए।
भनेपछि पूर्व मन्त्री, पार्टीको महामन्त्रीदेखि लाएर पूर्व ठुला ठुला मन्त्रालय सम्हालेका व्यक्तिलाई पनि 30-31 वर्षको रासोपाको ठिटो उम्मेदवारले सजिलै त्यो पनि सम्मानजनक जित र लज्जास्पद हार दिएका छन्।
लज्जास्पद
यो चाहिँ यो अवस्था कसरी पुग्यो?
होइन, यो अवस्था
विष्णु पौडेललाई मैले इङ्गित गरेर र रक्षा मन्त्री, पूर्व रक्षा मन्त्री, पूर्व स्वास्थ्य मन्त्री, काठमाडौँ 5, रूपन्देही 2, 1 को मैले उदाहरण दिइरहेको छु।
हेर्नुहोस्, संयोगवश अब हाम्रो पेसाका अब अधिवक्ता सुलभ खरेलले विष्णु पौडेललाई जसरी हराउनु पुग्नुभयो नि, अब यो चाहिँ के भने एउटा जनताले पढे लेखेका युवाहरू खोजेका छन् भन्ने गतिलो उदाहरण एउटा हो होइन।
यो अवस्था कसरी आयो?
अर्को केपी शर्मा ओलीलाई बालेन शाहले जसरी हराउनु भयो नि होइन, युवा जोस जाँगर भएको र एउटा भिजनरी नेता खोजेका छन् भन्ने र गफ मात्रै खोजेर रहन्छन् भन्ने उदाहरण हो। अर्को तपाईँको अहिले जसरी चाहिँ एउटा सञ्चारकर्ममा लागेका व्यक्ति होइन, एउटा चाहिँ सामाजिक अभियन्तामा लागेका व्यक्तिले एक से एक पार्टीका दिग्गजलाई चाहिँ चुनाव हराए, यो चाहिँ के भने जनताको परिवर्तनको चाहना र रासोपाले एउटा केही गर्छ भन्ने हुटुटी जनतामा जुन थियो त्यो मतदान मार्फत प्रकट भयो। किनभने बार बार जनताले परीक्षण गरे यिनीहरूलाई, यिनीहरू 10 वर्षको राज्य सत्ता सञ्चालक एउटै रह्यो। त्यसपछि हेर्नुहोस् यो व्यवस्था फेल भएर कि राजा आउनु पर्यो होइन, कि चाहिँ यो प्रणालीमा व्यापक परिवर्तन हुनु पर्यो भनेर संविधान समेत परिवर्तन गर्नु पर्यो भनेर एउटा जेनजी आन्दोलन उठ्यो। त्यसपछि पनि यिनीहरूले परिस्थिति बुझेनन्, यिनीहरू चाहिँ दम्भ र अहङ्कार कायम रह्यो। त्यो दम्भ र अहङ्कार जनताले चुरचुर गरिदिए होइन। अब यसमा चाहिँ यिनीहरूको लज्जास्पद हार त यिनीहरूलाई त अझ पनि लाज पनि लजाउला, बरु यिनीहरूलाई लाज लाग्दैन अझ पनि होइन, लाज लजाइसक्यो, तर यिनीहरू अझ पनि हुङ्कारै गर्लान् जस्ता यिनीहरूका स्वभाव देखिन्छन्।
त्यो अवस्था आयो।
अब हामीले चाहिँ भगवान् पशुपतिनाथसँग प्रार्थना गरौँ, यी दलका नेतृत्वहरू, यिनीहरूका पद्धतिहरू, यिनीहरूका क्रियाकलापहरू सुध्रिएर आओस् र नयाँ दल पनि अब पुरानाको गतिमा गतिविधि नगरून्, नजाउन् होइन भन्ने हामीले चाहिँ उहाँहरूलाई पनि सल्लाह सुझाव शुभकामना सद्भाव दिन्छौँ र देश र जनताको पक्षमा काम गरून् होइन। कुनै पनि एउटा राजनीतिक दलमा अब टिकाउ हुने गरी काम गर्नलाई पहिलो एउटा हेर्नुहोस् भ्रष्टाचार नगर्नु पर्यो, जनतालाई डेलिभरी दिनु पर्यो र समग्र ब्युरोक्रेसीमा सुधार गर्नु पर्यो, न्याय प्रणालीमा सुधार गर्नु पर्यो होइन, प्रहरी प्रशासनमा सुधार गर्नु
यी सब चुनौतीको रूपमा अगाडि आएको छ रासपालाई।
त्यो आएको छ र यिनीहरूले अब यो चुनौती स्वीकार गरेर अगाडि जाने ल्याकत र सक्षमता राख्छन्। यिनीहरू अब बिग्रेर जानु भएन, त्यो बिग्रिने बुद्धि चाहिँ भगवान् पशुपतिनाथले नदिउन् भन्ने बाहेक चाहिँ उनीहरूले गर्न सक्दैन भन्ने चाहिँ मलाई लाग्दैन। किनभने त्यहाँ एक से एक पढे लेखेका मान्छे छन्, अब अलिकति संसदीय अनुभव भएका व्यक्ति पनि छन् होइन, र बाहिरबाट सहयोग गर्ने हामी जस्ता बौद्धिक वर्ग छौँ, हरेक जनता छन्। अहिले यो सरकारलाई हेर्नुहोस् 100 दिन अथवा 6 महिनासम्म त जनताले के गर्छ भनेर वाच डगको रूपमा हेरिराखेका हुन्छन्, कसैले विरोध गर्दैन।
सरकारको यो अब बन्ने रासपाको सरकारको बलियो प्रतिपक्ष जनता बाहेक कुनै बलियो पार्टी नहुने सङ्केत देखियो।
प्रष्ट कोही पनि हुँदैन। अब यिनीहरूको प्रतिपक्ष भने चाहिँ के छ भन्दा हेर्नुहोस्, पार्टीभित्रैका व्यक्तिले गलत भयो भने त्यहाँ खबरदारी गर्नु पर्यो। अर्को हामी जस्ता व्यक्तिहरूले उनीहरूलाई सम्झाइ बुझाइ खबरदारी गर्नु पर्यो। अर्को चाहिँ जनताले नै सामाजिक सञ्जाल मार्फत हिजो जसरी केपी ओलीको विरोध गर्दा उनीहरूले यो सञ्जालमा बोलेर केही हुँदैन भनेर हिँड्थे, त्यस्तो चाहिँ अबका व्यक्तिहरूले नगरून् र उनीहरूले चाहिँ निर्णय गर्दा चाहिँ एउटा जनता सन्तुष्ट हुने गरी, जनता देशको हित हुने गरी निर्णय गरून्। अब भोलि विदेशीलाई फाइदा हुने गरी, आफूलाई दललाई फाइदा हुने गरी होइन, र आफ्ना व्यक्तिलाई फाइदा हुने गरी निर्णय गरे भने फेरि खबरदार गर्ने व्यक्ति हामी छौँ होइन। जनताहरूले फेरि भोलि विगतका दलहरूको जस्तै अविगत ल्याउँछन् भन्ने कुरा उनीहरूले ठन्डा दिमागले सोचेर काम गरून्। त्यसले गर्दा चाहिँ देश पनि परिवर्तन हुन्छ, जनताको चाहना अनुसारको काम पनि हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।